नमस्कार, good morning.
नमस्कार, good morning, welcome back to my channel. आज पनि म साइक्लिङ जाँदैछु। आज चाहिँ म दिपाङ तालतिर जाँदैछु है त। ल हेर्दै जाऊँ है त साथीहरू। अहिले म चाहिँ घरबाट निस्किएर हिँड्दैछु बाटोमा साइकलमा। एन्टी लाइट परेको छ, म चाहिँ अलिकति कालो आएछ। म अलिकति हिमालतिर पनि देखाउँछु है त। ल अब म एकछिनमा अगाडि फर्काएर देखाउँछु है। मेरो अनुहारभन्दा अगाडि फ्रन्ट क्यामेरा गरेर म देखाउँछु, हेरौँ त।
नमस्कार, गुड मर्निङ। ल सोफा फुल है। ल आज साइकलमा सट्ट पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस् त, दामी देखिएछ है, तर म काटिएछु है। ल पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस् त। ल साइकल राइडिङ निस्क्यो है, म निस्क्यो।
ल म अब क्यामेरालाई अगाडिबाट देखाउँछु। अगाडिबाट देखाउँदाखेरि हिमालहरू कस्तो देखिन्छ है, सर्लक्क हिमालहरू देखिरहेको छ। ल हेरौँ है त हिमाल। ल क्यामेरालाई अगाडितिर फर्काएँ। ल
माथि हिमाल सर्लक्क देखिएछ, तर अलिअलि देखेको छैन है। अलिअलि हिमाल चाहिँ अलिअलि छेकिएको छ, अलिअलि देखिएको छ। जे होस्, not bad, not bad. Plane पनि उड्दैछ। ल फ्लाइटको आवाज सुन्नु भएको छ नि, यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको जहाज है। ल यहाँ त बाटोमा कोदो सुक्खा छ। ल हेर्नुहोस्, यो चाहिँ गोलपाटन भन्छ है। गोलपाटन भन्ने ठाउँमा आएको छु। बाटो घुमारो घुमारो, तर यो स्ट्यान्ड चाहिँ अलिकति ल्याख्रे ल्याख्रे भएर अलि हल्लियो होला, तर भिडियो चाहिँ दामी आएको छ है। ल हिमालको चिसो आएको छ, माथि माथि हिमाल देखिएछ। नास बिहान चाहिँ हुस्सु लाग्ने भएर भिडियो राम्रो आएन। अहिले चाहिँ घाम लागिसकेपछि चाहिँ बाल देखिएछ है। ल हेर्नुहोस्, कोही ठाउँमा ठाडै ओह्रालो छ, कोही ठाउँमा ठाडै उकालो छ। साइक्लिङको एक्सर्साइज नै यही हो, ठाडो उकालो ठाडो ओह्रालो। ल हेर्नु, आमामामा बाटो नराम्रो रहेछ है, मोबाइल निकाल्नु पऱ्यो अब। ल म चाहिँ अब हाइवेतिर निस्किन लाग्छु है। ल ठ्याक्क लाएर हाइवेतिर जाँदैछु।
साइकल कुदाएपछि यस्तो आमामा साइकलले क्यामेरा हल्लाएको हेर त। आमामा ल यो घरको बिचबाट छिराउनुपर्छ। सट्टै यहाँ गाडी पनि छिर्छ, सानो गाडीदेखि लिएर मिनी ट्रकसम्म सबै छिर्छ है यहाँबाट। ल अब म चाहिँ तालचोकको हाइवे आइपुग्यो। तालचोकको हाइवे चाहिँ यस्तो छ है। तालचोकको हाइवे चाहिँ निर्माण कार्य हुँदैछ, सम्पन्न भएको छैन। ल यस्तो बाटोमा बसेको हेर, क्यामेरा नि बाङ्गो बाङ्गो। ल यहाँ चाहिँ हाइवे काठमाडौँ पृथ्वी राजमार्ग, ठुल्ठुलो सवारी साधनहरू सरासर आइरहे, ठुलो गाडीदेखि लिएर सानो गाडीसम्म सबै आइरहेको है। ल भेरी डेन्जरस। ल यस्तो छ। यहाँ चाहिँ तालचोक आइपुग्यो है, तालचोक। ठुल्ठुलो गाडीहरू यस्तो हो, ठुल्ठुलो गाडीले सानो सानो गाडीलाई त पेल्छ, अब मोटरसाइकललाई त पेल्ने नै भयो। अब यो जाब साइकललाई त झन् घ्यापिहाल्छ। ल हेर्नुहोस्, गाह्रो छ हौ, गाह्रो छ। यो सिधा चाहिँ काठमाडौँ, नाराघाट, डुम्रे, दमौली जाने बाटो, यता देब्रे चाहिँ यता बेगनास तालतिर जाने बाटो है। ल यहाँ चाहिँ ट्राफिक जाम भइसकेको छ, के को जाम हो यहाँ? ल यहाँ चाहिँ यस्तो ट्राफिक जाम। ल यो बेगनासको बाटो चाहिँ यस्तो भएको छ है। ल सिसाको बाटो, यो सिसाको बाटो यस्तो दामी भएको छ। 4 लाइनको बाटो, यताबाट 2 लाइन, उताबाट 2 लाइन। ल बाटो यस्तो छ है। ल पहिला पहिला बुढाहरू हिँड्दाखेरि थकाइ मार्ने चौतारा यस्तो भएको छ। सट्ट पिपलको बोट चाहिँ फाले छैन है। पहिलाको बुढाहरूले शीतल ताप्ने चौतारा, पहिला सानो गोरेटो बाटो थियो, अहिले चाहिँ यहाँ यत्रो दुईवटा ठुलो बाटो भएको छ। हाम्रो देश नेपाल पनि विकास भइसकेको छ है। कसले भन्नु भएको छ र विकास भएको छैन भनेर। ल हेर्नुहोस् त, यस्तो त खतरा। ल हेर्नु, ल गाडीलाई हतार भएको, बसवालालाई हतार भएको हेर्नु त। ल हेर्नुहोस्, यस्तो छ बाटो, चिल्लै छ है बाटो, चिल्लै। साइक्लिङ गर्नलाई दामी छ। हुन त साइक्लिङ त जस्तो पनि गरिन्छ, त्यही पनि तर पनि।
गाइस, अब यहाँबाट सिधा गयो भने बेगनास ताल अनि के अरे कर्पुटार अनि लमजुङ बेसर जाने बाटो। यताबाट गयो भने रूपाताल, रूपाताल पनि जान्छ अनि यो रूपाकोट रिसोर्ट अनि यता राजचौतारा यताबाट जान्छ। पोखरामा चाहिँ 7वटा ताल छ, 7वटा ताल रहेको छ। 7वटा ताल मध्येको ठुलो ठुलो ताल भनेको फेवा ताल र बेगनास ताल अनि गुणा ताल छ। आज चाहिँ
म दिप्पाङ तालतिर जाँदैछु है साथीहरू। यताबाट चाहिँ दिप्पाङ ताल जान्छ है। ल दिप्पाङतिर लागेँ।
म चाहिँ अहिले ठ्याक्क सिसुवाको दिप्पाङ ताल मार्गमा आएको छु। स्टेट नम्बर 6 रे। अब दिप्पाङ ताल जाँदैछु है। पोखरा कास्कीको 7वटा तालमध्येको तेस्रो ठुलो ताल होला सायद यो दिप्पाङ ताल। ल म देखाउँछु है एकछिनमा है। ल बाटो चाहिँ यही हो, हिमाल पनि सर्लक्क देखिएको छ पछाडि, बाटो राम्रै छ। ल अब चाहिँ करिब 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 दिप्पाङ ताल आइपुग्नु लाग्यो है म साइकलमा। ल करिब करिब दिप्पाङ ताल आइसक्यो है। ल अब देखिन्छ है, ताल देखिन्छ है, एकछिनमा देखिन्छ है गाइज। ल टक्क लाएर दिप्पाङ ताल देखिने बेला आयो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हेर्नुहोस् है। ल दिप्पाङ ताल देखियो। ल हेर्नुहोस् त, यो चाहिँ दिप्पाङ ताल है। ल हेर्नुहोस् त, माछा पालन, यो चाहिँ दिप्पाङ ताल, यस्तो छ दिप्पाङ ताल है ट्याक्क। अब कहाँबाट देखाउने हो दिप्पाङ ताल खै, अझ अलि अगाडि जाउँ न। एन्टी लाइट पनि रहेछ। यहाँबाट माथि चाहिँ पिकनिक खाने डाँडा पनि छ। दामी छ, दामी ठाउँ, एकदम दामी छ। माछा पालन चाहिँ एकदम ठुलै रहेछ है। यो घुत्रा घुत्रुमा फोन खस्ने डर हुन्छ है फेरि। ओके ओके ओके, गेट चाहिँ बन्द गर्दो रहेछ फेरि। यस्तो छ। उही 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 कसरी हल्लिएको हौ। ल यहाँबाट चाहिँ दामी देखिन्छ जस्तो छ है। ल यहाँबाट चाहिँ दिप्पाङ ताल दामी देखिएछ। ल अब म खोलेर पनि देखाउँछु। ल यस्तो छ। यताबाट ऊ त्यहाँबाट यति, यहाँबाट यति, ऊ छेउबाट यति, 7 ताल मध्येको तेस्रो ठुलो ताल। ल ए चौथो ठुलो ताल। पहिलो ताल फेवा ताल, दोस्रो बेगनास, तेस्रो रूपा ताल, चौथो चाहिँ यो दिप्पाङ ताल, अनि पाँचौँ चाहिँ गुणताल हो र। ल अब ऊ त्यहाँबाट हेरौँ है। ल फाइनल्ली गाइज म यो दिप्पाङ तालमा आइपुगेको छु। यो पोखराको 7 ताल मध्येको चौथो ठुलो तालमा पर्छ। नम्बर 1 मा सबभन्दा ठुलो ताल फेवा ताल, त्यस पछाडि बेगनास ताल, त्यस पछाडि रूपा ताल, त्यस पछाडि यो चौथोमा चाहिँ यो दिप्पाङ ताल, त्यस पछाडि गुणा ताल, त्यस पछाडि के के ताल, 7वटा ताल छ।
नाम मैले अलि सम्झिन सकेन। यो चाहिँ 360मा घुमाउनु पर्दा चाहिँ यस्तो छ है, सट्ट हरियाली वन जङ्गलको साथमा सट्ट माथि पिकनिक खाने ठाउँहरू पनि छ। म चाहिँ साइकलमा, मेरो यो साइकल चाहिँ 12वटा गियर भएको युनाइटेड ब्रान्डको साइकल, गियर चाहिँ सिमानो कम्पनीको हो। ल नमस्कार, गुड मर्निङ। नमस्कार, गुड मर्निङ। लासो फ्याफुल्ला। आज म यो दिपाङ तालमा घुम्न आएको छु, यो साइकलिङ गर्दै। यो नेपालमा सबैभन्दा ठुलो ताल भनेको चाहिँ रारा ताल हो। रारा ताल चाहिँ मुगु जिल्लामा पर्छ र एकदम हाइटमा रहेको 4900 मिटर हाइटमा रहेको ताल चाहिँ तिलिचो ताल, त्यो चाहिँ मनाङमा पर्छ। र नेपालको ठुलो ताल मध्येको तालहरूमध्येमा पोखरामा पनि 7वटा ताल छ। तीमध्ये दोस्रो ठुलो ताल होला नेपालको फेवा ताल। त्यस पछाडि फेवा ताल पछाडि बेगनास ताल, बेगनास ताल पछाडि रूपा ताल, रूपा ताल पछि यो
यो चाहिँ दिपाङ ताल, चौथो ताल है।
रूपा ताल पछाडि यो चौथो ताल, त्यस पछाडि यो त्यहाँबाट गुणताल, त्यस पछाडि के ताल, 7वटा ताल रहेको छ। यो चौथो तालभित्रमा पर्छ। आज यहाँ घुम्न आएको छु। यस्तो नेपालमा यस्तो प्राकृतिक सौन्दर्य भएको ठाउँमा हाम्रो पर्यटन प्रवर्धनको लागि पर्याप्त मात्रामा सम्भावनाहरू छ र पर्यटन प्रवर्धनको लागि सम्पूर्ण निकायहरूले चाहिँ प्रमोट गर्नुपर्छ, एडभर्टाइज गर्नुपर्छ, यसलाई चाहिँ प्रमोट गर्नुपर्छ सबैजनाले। अनि मात्रै बल्ल देश विदेशमा रहनुभएका सम्पूर्ण पर्यटकहरू आगमन हुन्छ अनि हाम्रो देशको अर्थतन्त्रमा टेवा पुग्छ जस्तो मलाई लाग्छ। र मैले एउटा सानो मेरो युट्युब च्यानल भर्खर सुरुवात गरेको छु। मैले कसरी हुन्छ पर्यटन प्रवर्धनमा चाहिँ अलिकति टेवा पुगोस् भनेर डाँडा काँडा, खोला नाला, ताल पौवा कुवा सबै खिचेर मैले युट्युबमा हाल्ने एउटा मैले जमर्को गरेको छु। हुन त म भर्खर भर्खरै युट्युबमा प्रवेश गरेको छु। मेरो गङ्गा प्रसाद तामाङ च्यानललाई पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, ताकि म फेरि फेरि तपाईहरुलाई अझ राम्रो राम्रो भिडियोहरू ल क्या राम्रो हेर्नुहोस् त, माथि डाँडाको छाया ठ्याक्क यो दिपाङ तालमा ट्याक्क देखिएछ हेर्नुहोस् है, सट्ट लाएर कर्पु डाँडाको जस्तै एङ्गल मिलाएर खिच्ने हो भने यो कर्पु डाँडाभन्दा कम छैन साथीहरू।
देखाउँदै जानेछु।
तर यहाँ हेर्न आउने मान्छेहरू एकदम कम छ। यसमा ऊ त्यहाँ उभिएर फोटो खिच्ने हो भने मान्छेको छाया पनि देखिन्छ है साथीहरू। अहिले त म एक्लै छु, म पनि साइकलमा आएको, त्यसैले यो छाया निकालेर मैले खिच्न सकिनँ। तर अलिकति DSLR camera ल्याएर ट्याक्क एङ्गल मिलाएर खिच्ने हो भने त पुरै छाया देखिन्छ। हेर्नुहोस् त, यस्तो दामी देखिएछ। यो चाहिँ एङ्गल मिलाउनु पर्छ र सूर्यको किरण सँगसँगै मिलाउनु पर्छ अनि मजाले देखिन्छ। यताबाट हिमाल पनि सट्ट देखिन्छ है, हेर्नुहोस् त, उ त्यो माथि अलिकति यस्तो दामी छ। ल ओह्रालो भाइ, उकालो भाइ, उकालो, धन्दै लडिन, धन्दै लडिन यार, आमा धन्दै लडिन यार, आमा, यस्तो चिप्लो बाटो कहाँ सकिने हो हैट।
ल साथीहरू, अब म भिडियो एन्ड गर्छु। मेरो भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। सी you अर्को भिडियोमा। ल बाई।